हात्तीलाई हामीले केही गर्न सकिन्न भन्छ कसरले चाहिँ। गाउँमा मान्छे मारेको त कुकुर मारे जति पनि छैन हेर्नु, उनीहरूको जनावरलाई केही गर्न नपाउने।
25 जनाको ज्यान खाइसक्यो हेर्नुहोस्। त्यसलाई कान्जियोस बनाएर ठुला ठुला बारहरू बनाएर त्यसलाई राख्न सकिन्छ नि हेर्नुहोस्।
यति धेरैजनाको ज्यान जाने थिएन। अब अबोधी बालकहरू विभिन्न सपनाहरू देखेर मान्छे एउटा वृद्धि विकास हुने क्रममा उनीहरूलाई यसरी अकालमा मृत्यु हुँदाखेरि घर परिवार शोकमा मग्न छ।
यो घरमा क्षति पुर्याएको छ, यो भान्सा कोठा नै फोरेको छ, देख्न सक्नुहुन्छ। धुर्वे हात्तीको आतङ्क हो दर्शक महानुभावहरू।
यति यहाँ सबै यो भान्साघर भत्काइदिएछ, ऊ त गोठको छानै भत्काएछ, ऊ उतातिर अर्को कटेरै भत्काइदिएछ क्षति। अनि मकै एक क्विन्टल जति झुती मकै थियो त्यहाँ यति त्यो अगाडिपट्टि मकै खाएछ। क्षति त कति बनाएछ कति बनाएछ हेर्नु। सरकारले त्यति यो हात्ती यसरी गाउँमा छिरेर यस्तो बिठाइ गरेछ, कतिलाई रुवाछ हेर्नु, कतिको कति गरेछ गरेछ त सरकारले हो के अरे त्यो गर्नुपर्ने त खोइ। उनीहरूको जनावर चाहिँ केही गर्न नपाउने, मान्छे त कुकुर जति पनि भएन। आज यहाँ यति गर्यो, भोलि अर्को घरमा गर्ला, अर्कोलाई मार्ला।
अब यो त सरकारको एकदम लापरवाही छ सर। धेरैजना यहाँ अस्ति बेलटाँडीमा दुईजना मान्छे मारेपछि अनि त्यो पछि फेरि उसमा गयो हेर्नुहोस्, गोलाघाटमा गयो, गोलाघाटबाट फेरि तल अर्को उसमा गयो, त्यो पछि फेरि यहाँ आयो, त्यो पछि हिजो फेरि यहाँ चेनडाँडातिर, चेनडाँडाभन्दा माथितिरपट्टि त्यो गङ्गा टोलमा आएर सबै रिँगाइराखेको छ, घरहरू साना साना घरहरू भत्काइराखेको छ। यो त एकदम सरकारको लापरवाही छ सर, यो एकदम लापरवाही छ सरकारको। मैले त सरकारको लापरवाही नै भन्छु, अरू कुरो केही पनि होइन। त्यसलाई नियन्त्रण गर्न गरौँ भन्ने नि किन सकिँदैन, जति पनि सकिन्छ हेर्नुहोस्। तर यो एकदम लाजपचाइ मात्रै कुरो छ हेर्नुहोस्।
अब यो चाहिँ अब सामान्य होइन, यो चाहिँ एकदम ठुलै रूप लिइराखेको छ। पहिला पहिला चाहिँ अब एउटा दुईवटा फ्याट्टाफुट्टा जस्ता आक्रमणहरू हुन्थ्यो। अहिले चाहिँ अब धुर्वे हात्ती एकदम अब के भइरहेको यो अब राष्ट्रिय निकुञ्जले अलिकति संरक्षण गर्नुपर्ने पनि देखिएको छ। अनि यसरी दिनदिनै यस्तो घटनाहरू घटिराख्दाखेरि अब जनमानसलाई एकदम त्रास भयो। एक त मान्छेहरूको अब घरहरू यताउति व्यवस्थित नभएको हुँदाहुँदै पनि व्यवस्थित भइसकेको यति राम्रो घरमा पनि आक्रमण गर्यो भनेपछि चाहिँ धुर्वे हात्तीलाई अब राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रले चाहिँ नियन्त्रणमा लिन पाएदेखि अथवा सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण गरिदिए राम्रो हुन्थ्यो।
यसरी बस्ती बस्तीमा छिरेको छ धुर्वे हात्तीले, यो आक्रमण गरिरहेको छ। कहिले भरतपुर 23, कहिले भरतपुर 24, कहिले माडीको केही वडाहरूमा धुर्वे हात्तीले पछिल्लो समय आतङ्क सिर्जना गरेको छ, जनतालाई त्रसित बनाइरहेको छ। यसलाई समाधान गर्नको लागि यहाँको आग्रह के छ?
अब सामान्य हामी सर्वसाधारणहरूले त केही गर्न सक्दैनौँ। सम्बन्धित निकायले चाहिँ अब यसलाई विशेष गरेर ध्यान पुर्याउनु पाएको भए।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
यति धेरैजनाको ज्यान जाने थिएन। अब अबोधी बालकहरू विभिन्न सपनाहरू देखेर मान्छे एउटा वृद्धि विकास हुने क्रममा उनीहरूलाई यसरी अकालमा मृत्यु हुँदाखेरि घर परिवार शोकमा मग्न छ। यसरी चाहिँ अब सम्बन्धित निकाय अब गर्न त गरिरहनु भएको छ, अझ अझै धेरै पहलहरू भइदिएदेखि अब जनताहरूको यहाँ बस्ने बसोबास गर्ने यो 23 नम्बर, 24 नम्बर, 25 नम्बरका जनताहरूको चाहिँ अब एउटा सरकारप्रति पनि उहाँहरूले चाहिँ एउटा सम्मानजनक तरिकाले चाहिँ प्रस्तुत हुनुहुन्थ्यो, धन्यवाद दिनुहुन्थ्यो। हस्, धन्यवाद।
यो धुर्वे हात्ती नै होला त?
अब धुर्वे नै भन्ने चाहिँ आइरहेको छ समाचारमा। अब हात्ती हामीले देखेकै छैनौँ, त्यो चाहिँ राति आउँछ अनि त्यसपछि दिउँसो बिहानमा जान्छ। मैले सुनेअनुसार चाहिँ 6 बजेतिर चाहिँ रापत्तिबाट वारी आउँछ अरे, त्यसपछि आतङ्कहरू गरेर बेलुका चाहिँ त्यो फर्केको क्रममा छ। हामीले चाहिँ लाइभमा चाहिँ हात्ती देखेका छैनौँ।
त्यो आँटाबाट यसरी आउनु आयो, यसरी आएर
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
हेरी यहाँबाट हजुरलाई हेरी पहिला यो ढोका हान्यो, हेर्नुहोस् है, यो ढोका यसरी लगाएको बेलुका बेलुका यसरी लगाउँदाखेरि यहाँ हानेछ लात्ताले, त्यो लात्तो भाँचिएको छ।
अनि यो लात्तोले हानेछ यहाँ, यहाँ यसरी हानेको छ। अनि त्यसमाथि त्यो गएर यो झ्यालमा कुत्रु कुत्रु गरेछ। यस्तो छ झ्याल, यी सिसा यसरी कुत्रु कुत्रु गरेको छ। अनि यो झ्याल कुत्रु कुत्रु गरिसकेपछि अनि यो झ्यालबाट यसरी यहाँबाट घुमेर यसरी गएर अनि यो झ्याल हानेको छ। यो झ्याल हानेको छ। यो झ्याल उताबाट आएर त्यहाँ मन्दिरबाट घुमेर आएर यो झ्याल हानेको छ। यो झ्याल हान्दाखेरि गिरेलहरू के अरे
ग्रिल पनि फोरे,
गिरेल फोरेर अनि उता फ्याँकेर अनि धानको भकारीमा यसो गरेछ, धान थियो।
भित्र धान थियो,
अनि मकै यसरी ओढालिदियो, मकै ओढालिदियो। लगाएर हेर्दाखेरि माथि अनि यसो हेरेको त झ्यालमा यत्रो बडा ठुलो, अनि ठुलो देखेपछि अनि दौडिँदै गएँ। 5 मिनटलाई म उहाँ माथि नपुग्दा त यहाँ आएर ज्यामकी ज्याम झ्याल हान्नु भएछ।
मान्छेको आवाज थाहा पायो नि त।
ऊ यसरी यसरी घुमेर आएर यहाँ झ्याल हान्न भएछ। झ्याल हानी भ्याएपछि अनि त्यहाँबाट मैले यत्रो ढुङ्गो थियो माथि, अघिल्लो दिन आएको बेला ढुङ्गो लगाएर राखेको थिएँ छतमा। छतमा ढुङ्गो लगाएर राख्दाखेरि अनि यहाँबाट हानी ढुङ्गोले यसरी यस्तो गरेर छोयो भए के अरे ढाड छुन्थ्यो, टाउको छुन्थ्यो।
बेट्नु
अनि यसरी ढुङ्गाले हानेपछि अनि फरक्क फर्केर अनि यसरी गयो, यसरी गएर अनि बाटो बाटै गयो, बाहुन घर केरा हान्यो। अनि केरा हानिसकेपछि गएर उता अनि आले घरमा हान्यो। आले घरबाट अनि त्यहाँबाट कता कता हान्दै गयो।
उता उन्नति टोलतिर छिर्यो। त्यसो
अनि गणेल चोकमा पुग्यो, गणेलको दोकानमा हान्यो। त्यहाँबाट गएर अनि त्यहाँबाट गुरुङनी साइली कहाँ हान्यो। त्यहाँबाट हानेपछि अनि त्यहाँबाट उतापट्टि लाउरे छ, त्यो लाउरेको नाम चाहिँ जान्दिनँ, त्यो लाउरे घरमा मकै खाइदियो। अनि त्यो उसको घर के अरे के भन्छ चौधरी घर मकै खायो। होचो भएर चाहिँ सकेन, उसले भित्र पसेर हान्न सकेन, जस्ताले गर्दाखेरि त्यो बच्यो गयो।
हजुरले हात्ती देख्नु भएन?
हात्ती त स्वयं एकदम बराबर भनौँ, बराबरको छ।
ठुलो थियो हात्ती, घर यो छत बराबर।
यसो गरेर ऊ त्यो रडबाट यसो गरेपछि मैले छुन सक्छु, हात्ती छुन सक्छु क्या, हात्ती छुन सक्छु। अब हिजो भन्नुहोस्, अब निरन्तर गर्दैन बफर जोनले पनि अथवा कसराले पनि। अब के गर्छु, के गर्न पर्यो भने कि जनताको हातमा छोडिदे, सूची सरकारको भए पनि जनताको हातमा छोडिदे कि तैँले संरक्षण गर, यति भन्न पर्यो। जनताले यो भन्यो भने स्वीकृत होला, नत्र नहोला। म एउटा पीडित परेर भएन, म मरेर जाम्ला, म मरेर जाम्ला, अरू जनता त नमरोस् न, होइन?
हजुरको घाँटी सुकेको राति कराउँदा हात्ती धपाउँदा?
म कराउँदाखेरि पानी परेको थियो, चिच्याएको ए गाउँले हो, हात्ती आयो हात्ती आयो भन्दाखेरि सुकेको सुकेको यस्तो भएको। हजुरहरूले अब दुःख मान्नु होला होइन, तर दुःख नमान्नुहोस्। यो सूचीको फुलबारी हो। सूचीको फुलबारी हाम्रो देशमा किन राख्छ? आफ्नो देशमा लिएर गएर राख न, होइन? एउटा कुरो हाम्रो देशमा किन राख्ने? सूचीको जङ्गल हो भने आफ्नो देशमा लगाएर संरक्षण गरेर राखोस्, हाम्रो देशमा किन राख्छ? यो मैले गलत भने भए मलाई दुई लात्ती हिर्काउनुहोस्, त्यो म सहन चाहन्छु। किनभने मलाई पीडित परेर मात्रै होइन कि मेरो अरू जनतालाई पनि दुःख नहोस्।
आमा, हजुरको शुभ नाम?
रैमती गुरुङ हो बाबु।
अनि यहाँ तपाईँको घरमा पनि धुर्वे हात्ती आएको रहेछ, कहिले आयो, कति बजे आएको थियो आमा?
हजुर हजुर।
अस्ति 1:30 बजेतिर होला सर, त्यस्तै होला, 1:30 बजेतिर, 1:30 बजेतिरै हो। यहाँ अरूले त देख्यो नि त, हामीले त देखिएन बाबु हात्ती त।
हात्ती नै देख्नुभयो?
कान्छा नातिले थाहा पाएर चाहिँ त्यो त डराएर हामीलाई नि उठाएन, हामीले चाहिँ थाहा पाएन। बिहान उठेर आउँदाखेरि यो सबै यहाँ हात्तीको पाले यत्रो देखेपछि बल्ल हामीले थाहा पाएको हो, राति त थाहा पाइएन, नपाएको।
तपाईँको घरमा क्षति चाहिँ के केमा पुऱ्याएको छ?
क्षति यहाँ सबै यो भान्साघर भत्काइदिएछ, ऊ त गोठको छानै भत्काएछ, ऊ उतातिर अर्को कटेरै भत्काइदिएछ क्षति। अनि मकै 1 क्विन्टल जति झुती मकै थियो त्यहाँ यति त्यो अगाडिपट्टि मकै खाएछ। अब क्षति त कति बनाएछ कति बनाएछ हेर्नु, यस्तो बनाइदिएछ यो जम्मै। अब यति भत्काएको मात्रै भयो है, यो जम्मै फेर्न पर्छ यो सबै। भन्दा भन्दै अब पैसा हुँदैन, अब के गर्ने खोइ। यो हात्तीले पनि सबै गाउँलाई नै धेरै रुवाछ। अब यो हात्ती नियन्त्रण गर्न पनि सक्दैन कि खोइ कसो कसो। अब अलिअलि क्षतिपूर्ति दिएर यसो बनाइदिन्छन् कि खोइ, बनाउने पैसा दिन्छन् कि दिन्न त्यो पनि थाहा छैन। अलिअलि उ त हिजो मजुको त उठाएर लखन के लान त।
यहाँ कतिवटा घरमा क्षति पुर्याएको छ केही थाहा छ यहाँलाई?
यो त्यो दिनमा अस्ति हाम्रो घर क्षति पुर्याएको दिनमा चाहिँ यहाँ चोकमा पनि यो दोकान घर पनि फोरेछ अलिकति है। अनि त्यहाँबाट गएर ऊ बिच घरमा एउटा त कुमालको घर छ बिचमा, त्यहाँ पनि झ्याल यस्तो पक्की घरको झ्याल खोलेछ।
त्यो माथि भएको घरमा हो?
अँ माताको अँ। अनि त्यहाँबाट आएर यता त्यहाँ कता कता यता पनि तलतिर को कसको मकैहरू खाइदियो, को कसको धान खाइदियो भन्थ्यो। ऊ त्यहाँ एउटा थरूको पनि घरमा पनि हो, त्यहाँ पनि अस्ति पनि हो रे त। हिजो त थरू यहाँ आएर त्यहाँ मुजुलको उठाउन आएको थियो अझ।
हात्ती आएको त अहिले गएर थियो होइन र?
हिजो राति, हिजो होइन,
हिजो राति हो?
पानी परेको बेलामा,
हिजो होइन, हिजो गयो राति हो, हिजोको राति हो। पानी रातभरि पानी परेको थियो, हामीले त थाहा नि भएन, थाहै पाइएन।
पानी परेको बेलामा
पानी भएन अनि अब बिरामी हुनुभयो के अरे आमा,
अँ म त बिरामी हो, त्यही पनि बिरामी छु, त्यही भएर मलाई झन् केही यादै भएन। त्यो किमु चराएपछि एकदम कमजोरी बनाउँदो रहेछ, अनि झन् मैले त केही पनि थाहा पाइनँ, थाहै पाएन।
आइरहनु। अब यो धुर्वे हात्ती नियन्त्रण गर्दै हुन्थ्यो जस्तो लाग्छ नि यहाँलाई, किन भन्दा बस्ती छिरेको छ, जनतालाई दुःख दिएको छ, जनता
हजुर बस्ती दुःख कति हो कति हो सर। उहाँ बेलटारी अस्ति दुईजना आमा छोरा मारिदियो त्यही यही हात्तीले। कति क्षति पुऱ्याएछ पुऱ्याएछ नि पुऱ्याउनु त। सरकारले त्यति यो हात्ती यसरी गाउँमा छिरेर यस्तो बिठ्याइ गरेछ, कतिले रुवाछ हेर्नु, कतिको कति गरेछ गरेछ त सरकारले हो के अरे त्यो गर्नुपर्ने त खोइ। हात्तीलाई हामीले केही गर्न सकिन्न भन्छ कसरले चाहिँ। गाउँमा मान्छे मारेको त कुकुर मारे जति पनि छैन हेर्नु, उनीहरूको जनावरलाई केही गर्न नपाउने,
25 जना पुऱ्याइसक्यो,
उनीहरूको जनावर चाहिँ केही गर्न नपाउने, मान्छे त कुकुर जति पनि भएन। आज यहाँ यति गर्यो, भोलि अर्को घरमा गर्ला, अर्कोलाई मार्ला, त्यस्तो त कति हो कति हो।
छिटोभन्दा छिटो त्यसलाई अब नियन्त्रणमा लिएर
नि। अँ हो, त्यही भनेको हामीले पनि गाउँलेलाई क्षति नपुर्याओस्,
गाउँले जनताहरू ढुक्कसँग सुत्न पाइयोस्।
सुत्न पाइयोस्। रातभरि ढुक्कसँग सुत्न नि पाइँदैन हेर्नु, कतिखेर आउने हो भन्ने हुन्छ नि त, मनमा तरास भइरहन्छ। यसो कुकुर भुक्यो नि ओहो आयो के अरे झैँ हुन्छ। त्यहीँ माथि म त झन् बिरामी, हिजो बिहान यहाँ देखेपछि त त्यसै लगलग कामेर बिहानभरि ज्यान त्यति कामेर मेरो त कस्तो भएको छ।
हुन्छ, हस्। दर्शक महानुभावहरू, यसरी घरमै राखेको मकै पनि खाएको छ।
मकै खाएर अनि उता गएछ क्या हजुर।
यहाँ मकै रहेछ, उहाँले सुकाएर राख्नुभएको त्यो मकै पनि खाएको छ, देख्न सक्नुहुन्छ। ल अब कति जति खायो?
त्यो 1-1.5 क्विन्टल त थियो होला, यो भरि थियो के अरे मकै, यो भरि मकै थियो। मकै खाएर अनि मकै खाएर उता गएछ क्या, हामीले थाहै भएन के। बिहान उठेर एक्कासी म त त्यो घर भत्कियो, म त 2-3 दिनसम्म झरी लगाइरह्यो नि त, त्यो झरीले गर्दाखेरि पल्ट्यो होला घर त, यामा मेरो घर त पल्टिएछ भने राइस कुकर बाहिर निकालेर फालेछ।
ए अँ,
अनि राइस कुकर झ्याप्पै सामान गयो कि म त, अनि करेन्ट लगाएर झनन्न भएपछि म त झस्याङ्ग भएछु के, यामा यो त केरी पल्ट्यो होला भने यसरी हेरेको त हात्तीको त यत्रो यत्रो पाइलो रहेछ कि, ए आमा हात्ती पो रहेछ भनेर अनि आमालाई बोलाउनु गएँ बल्ल।
ए अँ, है, ए अँ, ए
अनि म त अनि बल्ल अनि आमालाई बोलाउनु गएर हेर्दाखेरि हेर्नु त फुपू यस्तो भएछ यहाँ त हात्तीले भनेर बल्ल म त झस्याङ्ग भएँ।
हो,
पछि बल्ल डर लाग्यो कि मलाई त, थरथर काम लागेछ के, ए आमा यस्तो बनाएछ, धन्न हामीलाई त केही गरेनछ भन्ने भयो। अनि बाबु सानो बाबु चाहिँ यहीँ सुतिरहेको थियो यो कोठामा, भूत आयो भनेर ओढ्नी ओढेर अनि सुत्यो अरे, कम्लो कुम्लो बनाएर। थाहा नभएर केटाकेटीलाई कहिले नआउने, मैले पनि त्यो सब शङ्कै भएन के। अनि यता यता त आँखा भाती भन्थ्यो, हाम्रो घर आउँछ भने थाहै भएन। यो मकै बारीमा हुँदाखेरि बारीमा पनि गएको थियो के, एकचोटि आएर मकै खानी खानी नभए भाँचेर अनि सबै यो बाटोबाट यसरी निक्लेर गएछ त्यतिखेर। अनि फेरि अस्ति आएछ, थाहै भएन मलाई।
ए हुन्छ, हस्, शुभ नाम?
मेरो लक्ष्मी गुरुङ।
दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी धुर्वे हात्तीको आतङ्क देख्न सक्नुहुन्छ चितवनमा। यतिखेर हामी चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 24मा आइपुगेका छौँ। धुर्वे हात्तीको यो आतङ्क अझै पनि नियन्त्रणमा आउन सकेको छैन, बस्ती छिरिरहेको छ धुर्वे हात्ती, देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, यसरी यो गोठ पनि भत्काएको छ धुर्वे हात्तीले। हेर्नुहोस् त, यो बस्तीमै छिरेर यसरी आतङ्क फैलाइरहेको छ धुर्वे हात्तीले। भरतपुर महानगरपालिका वडा नम्बर 24मा छौँ। यसरी आएको थियो राति, हिजो राति, गए राति यसरी यो घरमा क्षति पुर्याएको छ। यो भान्सा कोठा नै फोरेको छ, देख्न सक्नुहुन्छ। यो धुर्वे हात्तीको आतङ्क हो दर्शक महानुभावहरू।